सबैलाई हार्दिक स्वागत छ र आज फेरि पनि राङ्का धजेमा शुभ बिहा हुन लागिरहेको छ र अब केही क्षणपछि म त्यहाँ जानेछु र त्यहाँको जति पनि बिहाको चहलपहल छ, माहौलहरू छ, म तपाईँलाई यस भ्लगमा देखाउँदैछु। र तपाईँले विशेष गरी आजको नौ दुलहा दुलहीलाई तपाईँले कमेन्ट गर्न नबिर्सिनुहोला, उहाँलाई शुभकामना दिनुहोला। साथै तपाईँले मेरो भ्लग हेर्दै हुनुहुन्छ भने तपाईँले दया गरिकन सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजको बिहा एकदमै ठुलो बिहा मलाई लागेको छ, किनभने यति धेरै राङ्का धजेमा गाडीहरूको जमात छ। बिहा खाएर पनि फर्किँदैछ। फर्किनु भएको?
हजुर।
ल ल ल, बिहा कस्तो रहेछ?
एकदम
राम्रै रहेछ। म पनि जान्छु अहिले। नमस्कार नमस्कार। खाम्रे बिहामा जानुभएको?
के छिटाउनु भयो सर?
म पनि आउँदैछु ल। आउँदैछु, यसैमा छुट्टी भइहाल्नुहोस् न। ल हुन्छ हुन्छ। बिहा घरमा आइपुगेँ, अब चाहिँ झिलिमिली छ यहाँनिर। आमामामा। यस, फर्किनु भएको? यस, राम्रै। यस।
Please welcome sir.
Thank you, thank you, thank you. जानुभएको? बिहा कस्तो लाग्यो तपाईँलाई?
दामी दामी। यस्तो बिहा चाहिँ हतपत पाउँदैन।
ल, ल, ल। खाम्री खाम्री खाम्री।
जाउँ सर।
हुन्छ हुन्छ, यस। खाम्री। नमस्कार नमस्कार नमस्कार। हुन्छ हुन्छ। नमस्कार नमस्कार।
Good afternoon, good afternoon.
तपाईँलाई पनि। ए रामके तपाईँको है? हात मिलाउनु एकदम राम्रै।
Welcome to the wedding ceremony. र यहाँ हामी देखिरहेको छौँ टिका सर अनि हाम्रो अन्य मित्र सरहरूसँग यसरी हामीले भेज ननभेज रिफ्रेसमेन्ट चिया खाजा लिइरहेको छौँ। अब तपाईँलाई म बेहुला बेहुली देखाउन लागिरहेको छु। र धेरैको मैले बिहा खाएँ, धेरैको मैले जोडी देखेँ, तर आजको जोडी चाहिँ साँच्चै नै बेहुला साँच्चै नै ह्यान्डसम, बेहुली साँच्चै नै ब्युटी। दुईजनाको जोडी कपाल चाहिँ साह्रै दामी लाग्यो। यो जोडी चाहिँ एकदमै मलाई पर्फेक्ट लाग्यो। आज यहाँहरूको बिहामा आफन्त प्रियजन बोलाएको छ र आफन्त प्रियजनहरूले खादा अर्पण गरिरहेको यो दृश्य। र खादा अर्पण मात्रै गर्दैन र लिफा पनि अर्पण गर्ने गर्दछ। यो हाम्रो सिक्किमको ट्रेडिसनल कुरा हो। अब म बेहुला बेहुलीलाई खादा लगाइरहेको छु र बेहुलीलाई मैले भनिरहेको थिएँ, तपाईँ राङ्कामा बिहा भएर आउनु चाहिँ एकदमै भाग्यमानी हो, भाग्यमानी हुनुहुन्छ भनेर भनिरहेको थिएँ। र दुईजनालाई मिलेर गरी खानु, प्रगति गर्नु, मिलेर बस्नु है, एकअर्कालाई सहयोग गर्नु, नमुनाको जोडी बन्नु भनेर यसरी आशीर्वाद मैले उहाँलाई दिइरहेको थिएँ। यहाँलाई एकदमै हार्दिक बधाई शुभकामना छ। र सिक्किममा चाहिँ हामी देख्छौँ है, जुनै धर्म होस्, जुनै जात होस्, जुनै दर्जाको मान्छे होस्, सबैलाई छोराछोरीको बिहामा इन्भाइट गर्ने गर्छ, निम्तो दिने गर्छ अनि बिहामा आएर बेहुला बेहुलीलाई भेट्ने गर्दछ।
म सेल्फी लिइरहेको छु र अहिले म डाइनिङ हलमा पसेको छु। डाइनिङ हलमा के के रहेछ हेर्नुहोस् है। यहाँनिर हामीले खाना देख्यौँ है, मोमो देख्यौँ। अनि यहाँ हामीले देखिरहेको छौँ, सब्जीहरू छ, विभिन्न आइटमको सब्जीहरू छ। अलिक पर चाहिँ मासुहरू पनि राखेको रहेछ। एकदमै यसपालिको यो बिहाको कुक साथै जति पनि काम गर्ने हाम्रो यहाँ भोलिन्टियर छ, एकदमै राम्रोसँगले काम गरिरहेको छ र एकदमै मिठो खाना भएको महसुस भएको छ। सबैले खाना चाहिँ एकदमै मिठो भयो भनिरहेको थियो। अब भने म खाना बनाउने ठाउँमा गइरहेको छु। क्याटरिङ पार्टीले आफ्नो आफ्नो लेभलमा काम गरिरहेको यो दृश्य यहाँ भाइले हेलो भनिरहेको छ। र जति बेला पनि बिहा हुन्छ, म किचनमा पसेर खाना बनाउने ठाउँमा चाहिँ पस्छु पस्छु र त्यहाँ गएर काम गरेको, यो मात्र धोएको, सब्जी काटेको, मासु काटेको, विभिन्न आइटमहरू बनाएको म भिडियो गरेर देखाउने गर्दछु। कतिजना भिडियो गर्छ है, बेहुला बेहुली देखाउँछ, मान्छेहरू देखाउँछ, तर खास काम गर्ने मान्छेहरूलाई देखाउँदैन। बिचरा उनीहरू कति दुःख गरिरहेको हुँदछ है। र उनीहरू पनि यसरी भिडियोमा बसोस्, बाँचिरहोस् भनेर उनीहरूको पनि म भिडियो गर्ने गर्दछु। मलाई मजा लाग्छ यसरी भिडियो गर्नु। यहाँ हेर्नुहोस् है, मासु, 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 सुँगुरको मासु। अब फेरि भित्र गइरहेको छु। यहाँनिर पाहुनाहरूले खाना खाइरहेको यो झलकहरू। यो चाहिँ समय अहिलेको तपाईँको 4:30 भइसकेको छ। बिहान दिउँसो कति धेरै मान्छे थियो होला, कति आयो होला है। फेरि पनि खदा लगाइरहेको छ आफन्त प्रियजनहरूले बेहुला बेहुलीलाई। जिग्मी भाइ सेल्फी लिँदै। भ्लग गर्दा चाहिँ चारैतिर घुम्नुपर्छ, एक ठाउँ मात्रै बसेर भिडियो गऱ्यो भने चाहिँ हेर्नेलाई मजा आउँदैन। यसरी चारैपट्टि घुम्दै घुम्दै तपाईँको समक्षमा यो भिडियो लिइरहेको छु। र अब भने चाहिँ म यहाँनिर चिया बनाउने ठाउँमा गइरहेको छु। एकदम दामीसँगले यो दिदीले चिया बनाइरहेको छ। हेर्दै
पिउन मन लाग्ने।
चिया त यस्तो हो नि, मिठो।
अब यहाँनिर चाहिँ मोमो बनाउँदो रहेछ है अप्पर लिङदेनको बहिनीहरूले। एकछिन हेर्नुहोस् ल मोमो बनाएको दृश्य। बिहामा चाहिँ मोमो राखेको छ भने चाहिँ खानाभन्दा बेसी चाहिँ मान्छेले चाहिँ मोमो नै खाने गर्छ। म पनि मोमो नखाई चाहिँ सक्दिनँ। भेज मोमो यसरी बनाइरहेको यो दृश्य। अब तपाईँहरूलाई म जुलेबी बनाउँदै गरेको दृश्य देखाइरहेको छु। जुलेबी यहाँ यसरी टेस्ट गरिरहेको छु। तातो, गुलियो, मिठो। फेरि पनि अन्य दृश्यहरू यसरी देखाइरहेको छु। सेल्फी लिँदै र यो ट्रेडिसन तरिकाले यसरी बनाएको छ। आउने जानेहरूलाई उहाँले विशेष गरी यसरी स्वागत गरेको, बिदाई गरेको यो दृश्य। सेल्फी फेरि लिइरहेको छु आगीहरूसँग। अब यहाँनिर देखिरहनु भएको छ, यहाँनिर पुच्का, पुच्का, पुच्का। यहाँ चाहिँ एउटा डान्स गर्ने ठाउँ रहेछ। प्रायः यहाँनिर डान्स गर्दै गरेको यहाँनिर दृश्य एकछिन तपाईँलाई म देखाउन लागिरहेको छु है, हेर्नुहोस् है। रेडी छ यहाँ डान्सको निम्ति। आम्मामामामा, पुरा इन्जोय गरिरहेको छ। बिहामा चाहिँ आएपछि चाहिँ नाचेन भने चाहिँ मजा आएन नि है। नाच्नुपर्छ, गाउनुपर्छ, रमाइलो गर्नुपर्छ, एकअर्कामा खुसी साट्नुपर्छ। दुई दिनको जिन्दगी हो, रमाइलो गर्नुपर्छ। आफू खुसी भएर अरूलाई पनि खुसी दिनु सक्नुपर्छ। गीतको चाहिँ मैले तपाईँलाई म्युजिक सुनाउन सकिनँ कपिराइटको कारणले गर्दाखेरि। हाम्रो गाउँको ह्यान्डसम केटाहरू। फेरि पनि भित्र पसेर अन्य भिडियो तपाईँहरूको समक्षमा प्रस्तुत गरिरहेको छु।
बस्नुहोस् ल। हुन्छ, हजुर, हुन्छ, thank you.
छोराको बिहामा आइदिएकोमा धन्यवाद। अहिले धोले खान्छ।
यो मान्छेको त झन् अड्डे, यो मान्छे त झन् अब यस्तो।
सम्झना आएन? ए, पढ्दैछ है। अल the best भनिदिनुहोस् ल सम्झनालाई, बहिनीलाई पनि।
बहिनी त भोलि एक्जाम।
ए, ल, राम्रो गर्नु भनिदिनुहोस् ल।
भिडियोको अन्तिम चरणमा आइपुगिसकेको छु र विशेष गरी म खिमी आगेलाई धन्यवाद दिन चाहन्छु। उहाँले सम्झेर आफ्नो छोराको बिहामा मलाई इन्भाइट गर्नुभयो। आजको बिहा एकदमै प्रशस्त, मिठो, राम्रो भएको छ। र जाँदा जाँदै फेरि पनि आजको नौजुटे दुलादुलीलाई वैवाहिक जीवनको हार्दिक बधाई अनि शुभकामना दिन चाहन्छु।